हामी मार्फा बसिसकेर आज फेरि मुक्तिनाथ हिँड्दैछौँ यहाँ ट्याक्सीमा। साथीहरू हेलो रेडी, मुक्तिनाथ जाने होइन त, अब दर्शन गर्ने होइन। जोमसोम कटेर टक्क अगाडि हामी मुक्तिनाथतिर जाँदैछौँ। मुक्तिनाथ यहाँनिर चाहिँ हामी दुईजना बङ्गलादेशी साथीहरू भएको भएर यहाँ उनीहरूको चाहिँ पर्मिट चाहिने रहेछ। पर्मिट चाहिने भएको भएर उनीहरू चाहिँ यहाँ पर्मिट देखाउँदैछन्। हामी बढ्यौँ अब यहाँबाट पर्मिट चेकअप भयो, सबै भयो। अब हामी निस्किन्छौँ यहाँबाट। ओहो, यो हिमाल पहाड दामी दामी। हामी चाहिँ यहाँ अब मुक्तिनाथ आइपुग्यो। मुक्तिनाथको उकालो चढ्दैछौँ दर्शन गर्न जानलाई। माथि मेरा बाबा हो, चिसो, धेरै चिसो छ, लास्टै जाडो। हाँस चिसो छ है। त्यसलाई झोलामा राखेर हात उ गर्न मिल्छ है। जान्छौ र घोडामा जाने,
उहीँ जान्छ।
मन्दिरसम्म जान्छ। हामी चाहिँ मुक्तिनाथ दर्शन गर्न हिँडेको। हिँड्नलाई चाहिँ लास्टै चिसो रहेछ। अनि हामी घोडामा घोडा सवार गरेर हिँडिरहेको छ है। पट्टि के छ त है?
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so.
ओहो, आगो ताप्न पाए त हुन्थ्यो, आगो ताप्न।
No, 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 no. Maybe someday.
र ठाउँ त नेपाल त हो यार, नेपाल देश त साह्रै राम्रो हो क्या त, होइन त?
हो नि।
के गर्ने, देश बनाउन नजानेर पो हो त।
ब्युटिफुल। मुक्तिनाथ मन्दिरमा दर्शन गरियो। चिसो भइसकेको छ, नुहाइ धुवाइ गरेर धाराको पानी साह्रै चिसो हुने रहेछ। ओहो, चिसोमा पानीमा गएर यहाँ चुरुङ्गी मारेर अनि मुक्तिनाथ मन्दिरमा छौँ। साह्रै चिसो, एकदम चिसो मौसम छ। दर्शन गरियो, नुहाइ धुवाइ गरियो, दर्शन गरियो। आहा, साह्रै मजाको ठाउँ, कस्तो राम्रो ठाउँमा रहेछ मुक्तिनाथ मन्दिर चाहिँ। एकपटक त लाइफमा त एकपटक त आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ। धेरै नै राम्रो, धेरै नै मजाको, चिसो भए पनि अर्कै फिलिङ, अर्कै राम्रो उत्साह आइरहेछ यहाँ आएर चाहिँ। जय मुक्तिनाथ। Bye bye Muktinath,
हामी नुहाएर अनि बल्ल किन्ने हो।
हामी सालुक बाबालाई पनि नुहाउने रे। Bye bye. निस्क्यो हामी मुक्तिनाथबाट, झऱ्यौँ तल, दर्शन गरेर सबै सकेर मुक्तिनाथबाट तल झरेर अहिले एउटा यहाँ सेल्फी पार्क भन्ने रहेछ, selfie park, Sherthang selfie park, Sherthang selfie park. ल त्यहाँ जताततै हिमालहरू देखिँदो रहेछ मजाले। नाइस भ्यू, दामी। हामी अहिले कहाँ अरे, सेल्फी डाँडा भन्ने, selfie park, sorry selfie park भन्ने रहेछ यहाँ, शेरथाङ सेल्फी पार्क।
सेल्फी डाँडामा छौँ।
यस्तो दामी ठाउँ छ है बुढी, हेर त।
चिसो छ, हावा लागिरहेको छ कति धेरै, अक्सिजनको चाहिँ कमी हुन्छ है, एकदम स्यास्या जस्तो भइरह।
ओहो, अँ स्या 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 जस्तो चाहिँ हुने रहेछ। ख्याल चाहिँ गर्नुपर्दो रहेछ एकदमै। हाइटमा छौँ नि त हामी अहिले, 2000 मिटर।
अहिले यहाँ कागबेनी आइपुग्यौँ। कागबेनी यसो कागबेनी हो पुरै यो चाहिँ पहिलाको बजार जति घरहरू सबै यो खोला बढेर सबै बगाएर अहिले यस्तो भएको रहेछ। नभए एकदम फेमस ठाउँ हो यो कागबेनी गाउँहरू यो। अनि यहाँ चाहिँ स्पेसली त्यो श्राद्ध गर्ने, पिण्ड दिने, अनि यहाँ पिण्ड दिएर मुक्तिनाथ दर्शन गर्ने चाहिँ चलन चल्ती छ। यो चाहिँ ठाउँ पिण्ड दिने ठाउँहरू हो। यो चाहिँ श्राद्ध गर्ने, पिण्ड दिने, अनि स्पेसली यहाँ गरिसकेपछि पिण्ड दिइसकेर श्राद्ध गरिसकेपछि मुक्तिनाथ दर्शन गर्न जाने हो यो। यस्तो छ कागबेनी, काली गण्डकी नदीको छेउमा यहाँ चाहिँ पिण्ड दिने भन्ने एकदम फेमस रहेछ। ल कागबेनी यो अहिले चाहिँ पुरै सुकेको छ, एकदम सानो सानो जस्तो भएछ अहिले। ठुलो थियो पहिला, ठुलो बजार रहेछ। यो सबै खोलाले बगाएर चाहिँ यस्तो गराइदिएछ। धुम्बालेकमा आइयो। This is Dhumba lake. बुढी हामी कहाँ अरे? धुम्बालेक।
धुम्बा लेकमा आइएछ। आज त हामी लक्की रहेछौँ, यहाँ हावा लाग्छ अरे कति धेरै।
लेस्ली ड्याम जस्तो छैन
आज त केही पनि लागेको छैन, घाम लागेको छ, सेम बुटोलमा जस्तै भएको छ आज त।
हो? अँ त्यो त दाइले भन्नुभएको थियो नि अघि, एकदम हावा लाएर मान्छे उडाउने हावा लाग्छ अरे। अब त हामी त लक्की रहेछ, एकदम धर्म गरेको रहेछ तपाईँहरूले भन्थ्यो कि अरे। हुन पनि हो, कुन सा पाप गरेर अलिअलि भएको पाप पनि आज पखालेर आइयो मुक्तिनाथमा होइन। ल गाइज धुम्बालेक। ल अब हामी हाम्रो टुर सकियो, लगभग आजको ट्रिप सबै सकियो। अब हामी निस्किन्छौँ, जोमसोममा गएर बसिन्छ आज हामी। सब घुमेर गरेर आइयो। अब let's go Jomsom जाने, जोमसोम गएर जोमसोम। अहिले हामी फेरि जोमसोममा आइपुग्यौँ। जोमसोममा चाहिँ बेलुका हामी मुक्तिनाथबाट यताउति सबै गरेर होटल सोटल सर्च गरेर आज बेलुका चाहिँ यहाँ जोमसोममा बस्ने भइयो। जोमसोममा होटल तिलिचो अनि जोमसोम एयरपोर्टमा बस्दैछौँ। जोमसोमको यहाँ बसेर चाहिँ भोलि बिहान चाहिँ हामी पोखराको गाडी 7 बजेको गाडीमा अनि पोखरा गएर त्यसपछि नेक्स्ट चाहिँ बन्दीपुर हुनेछ। ओके let's जोमसोमको साँझको यसो टुर हानौँ है त, अलिकति यो टाउन छ कस्तो रहेछ टुर गरौँ त। All good. अब जोमसोमको यो टाउन अलिकति भिजिट गरियो।
टाउन अलिकति भिजिट गरेँ, सानो टाउन सबै गरेर अब बेलुकाको कति 6:15 भने 6:30 जति हुन लागेछ, बेलुकाको 6:30 जति हुन लाग्यो। अब खासै केही छैन, चिसो चिसो छ यतापट्टि, चिसो छ, बाहिर धेरै डुलेर पनि केही उ छैन, सबै यस्तै यस्तै छ जताततै। अब होटलतिरै जाने, खानासाना खाने एकछिनमा। अहिले त अलिक छिटै छ, 7:30 बजीतिर खाना खाने, त्यसपछि च्यापचुप सुत्ने हो आज किनभने भोलि बिहानै उठेर जानु छ यहाँबाट। फेरि हामी भोलि चाहिँ यहाँबाट पोखरा, पोखरा हुँदै बन्दीपुर, भोलिको नाइट स्टे गर्न चाहिँ हामी बन्दीपुर पुग्नेछौँ। अनि बन्दीपुरपछि भ्याएसम्म चितवन जाने हो। Let's see के हुन्छ। यो चाहिँ हामी बसेको होटेल आज जोमसोममा राम्रो छ, अथेन्टिक पुरानो स्टाइलमा बनेको काठको राम्रो टाइपको होटेल छ, एकदम राम्रो ढोका, भित्र डाइनिङ हल यस्तो छ, राम्रो काठको टेबलहरू छ, दामी छ। ओके, आजलाई चाहिँ अब खानासाना खाने अनि सुत्ने। Bye bye.